जम्मू काश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारतले पाकिस्तानी क्षेत्रमा जुनसुकै बेला हमला गर्न सक्ने डर बढेको छ। पाकिस्तानका सूचना मन्त्री अताउल्लाह तारडले भारतले 24 देखि 36 घण्टाभित्र हमला गर्न सक्ने गुप्तचर जानकारी पाएको दावी गरेका छन्। मंगलबार तीनवटै सेनाका प्रमुखसँग छलफल गरेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भने सेनाले आतंकवाद विरुद्ध कारबाहीको तरिका, लक्ष्य र समय निर्धारण गर्न सक्ने बताएका छन्। पहलगाम हमलापछि लगातार सीमा क्षेत्रमा भारत र पाकिस्तानी सेनाबीच गोली हानाहानका घटना भइरहेका छन्। भारतीय सेनाले नियन्त्रण रेखा क्षेत्रमा दर्जन बढी सर्वसाधारणका घर आतंकवादी हमलामा संलग्न भएको भन्दै भत्काइदिएका छन्। यो घटनाबाट पीडित बनेकाहरूको न्यायको मागलाई भारत सरकारले भने बेवास्ता गरिरहेको छ। काश्मीर डिभिजनल कमिश्नरले काश्मीरका सबै होटल, होमस्टे सहित गेस्ट हाउसमा पर्यटकको अग्रिम बुकिङ रद्द गर्न निर्देशन दिइसकेको छ। भारत र पाकिस्तानले यतिबेला सिन्धु जलसन्धिदेखि सिमला सम्झौता समेत स्थगित गरेका छन्। यसको अर्थ दुवै देश एक अर्का विरुद्ध भिड्न तयार देखिन्छन्।
यो हो शिलापत्र,